साथीहरु नमस्कार। आज चाहिँ म तपाईहरु माझमा चाहिँ एउटा भिडियो लिएर आएको छु हैन। अब जुन चाहिँ मैले तपाईहरुलाई अहिलेसम्म खासै फेस देखाएर चाहिँ मैले मेरो च्यानलबाट भिडियो चाहिँ बनाएको छुइनँ, तर पनि आज चाहिँ मैले तपाईहरु माझ चाहिँ एउटा इम्पोर्टेन्ट भिडियो चाहिँ लिएर आएको छु। थम्बनेलमा मैले तपाईहरुलाई अलरेडी दिएको छु हैन। सुति सुति चाहिँ हामीले पैसा जिरो इन्भेस्टमेन्टमा कसरी कमाउने भन्ने कुरा चाहिँ म तपाईहरुलाई आज एउटा कुरा चाहिँ सेयर गर्न गइरहेको छु। किनभने अहिलेको समयमा भनेको जसलाई पनि यो हुन्छ कि पैसा कसरी कमाउने त हामीले जिरो इन्भेस्टमा भन्ने कुरा चाहिँ जसलाई पनि लागिरहेको हुन्छ, तर यसलाई चाहिँ हामीले कसरी कमाउने भन्ने कुरा चाहिँ एउटा युटिलाइज गर्न चाहिँ सकेको हुँदैनौँ, जसको कारणले गर्दा चाहिँ हामी पछि परिरहेका छौँ। तर पनि आज म तपाईँहरूलाई चाहिँ त्यस्तो एउटा टिप्स चाहिँ दिन गइरहेको छु जुन कुरा चाहिँ तपाईँले अब घरमै बसी बसी जिरो इन्भेस्टमेन्टमा चाहिँ सजिलैसँग पैसा कमाउन सक्नुहुन्छ। अब कसरी कमाउने त भन्ने कुरा चाहिँ म तपाईँलाई सबै जानकारी डिटेल्समा दिनेछु। भिडियो स्किप नगर्नु होला। मैले तपाईँहरूलाई चाहिँ ड्युटीबाटै पनि यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट लागेर मैले तपाईँहरूलाई चाहिँ बताउन गइरहेको छु है त साथीहरू। अब जस्तै कि हरेक मान्छेसँग हरेक एक न एक चाहिँ खुबी भइ नै रहेको हुन्छ। जस्तै कि कुनै मान्छे चाहिँ एक्जाम्पलको लागि ड्राइभर हुनसक्छ हैन, तपाईँ कोही ड्राइभर हुन सक्नुहुन्छ, कोही बाइक राइडर हुनु होला, कुनै मेकानिक हुनुहुन्छ होला, कुनै चाहिँ तपाईँको अब टेक्निसियन हुनुहुन्छ होला हैन, कोही चाहिँ तपाईँ आर्ट गर्नुहुन्छ, कोही पेन्टिङ गर्नुहुन्छ होला, कोही मिस्त्री काम गर्नुहुन्छ होला हैन, कोही चाहिँ अब तपाईँले चाहिँ काठ मिस्त्री कामहरू गर्नुहुन्छ होला, अथवा इत्यादि अन्य कुराहरू तपाईँसँग केही न केही चाहिँ हुन्छ हैन। कसैले सङ्गीत गर्दै हुनुहुन्छ होला, कसैले म्युजिक गर्नुहुन्छ, कसैले चाहिँ गायक हुनुहुन्छ होला हैन। त्यस्तै अर्को कुरा गरौँ, अब जस्तै कि कोही चाहिँ अब फुटबल खेलाडी हुनुहुन्छ होला, कुनै भलिबल होला, कुनै बास्केटबल होला, तपाईँसँग केही न केही चाहिँ स्किल भइरहेको हुन्छ कि, तर त्यो स्किललाई चाहिँ तपाईँले युटिलाइज गरेर तपाईँले पैसा कमाउन सक्नु भएको छैन। मानिलिउँ एक्जाम्पलको लागि चाहिँ अहिले नेपालमा तपाईँ एउटा मिस्त्री हुनुहुन्छ होइन, घर बनाउनुहुन्छ भने तपाईँलाई चाहिँ 1000 1200 1200सम्म चाहिँ तपाईँलाई पैसा देला, जस्तै काम गर्नु जाँदाखेरि तपाईँलाई पैसा देला होइन। तर त्यो पैसाले तपाईँलाई इनफ हुँदैन। जस्तो कि नेपालमा कुरा गर्ने भने तपाईँको 30 देखि 40 हजार मन्थली कमाउँदै हुनुहुन्छ होइन। यस्तो अवस्थामा चाहिँ अब तपाईँलाई त्यो पैसाले पुगिराखेको छैन भने चाहिँ अब तपाईँले के गर्ने भन्दाखेरि तपाईँसँग स्किल त छ, तर त्यो स्किलले पनि तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ क्या, तर कहाँबाट पैसा कमाउने भन्ने कुरा चाहिँ तपाईँले अलिकति बुझ्नु भएको छैन र मात्रै हो। तपाईँले चाहिँ यो पैसा चाहिँ कसरी कमाउनुहुन्छ भने कुनै पनि तपाईँसँग भएको स्किललाई चाहिँ अब तपाईँले चाहिँ सजिलैसँग त्यो स्किललाई चाहिँ सोसियल मिडिया मार्फत चाहिँ तपाईँले पब्लिक गरेर पनि पैसा कमाउन सक्नुहुन्छ कि साथीहरू। अब यसको कुरा गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई इक्जाम्पल चाहिँ के दिन गइरहेको छु भने अब तपाईँले चाहिँ पैसा, तपाईँसँग स्किल छ, तपाईँले चाहिँ पैसा कमाउन चाहनुहुन्छ जिरो इन्भेस्टमेन्टमा भने तपाईँले के गर्नु पर्दैन साथीहरू है। जस्ट तपाईँले चाहिँ अहिलेको समयमा मोबाइल कसैको जो कसैको हातमा पनि हुन्छ है, जो कसैको हातमा पनि मोबाइल हुन्छ, तर त्यो मोबाइलमा हामीले पैसा खर्च गरिराखेको छौँ एज अ नेट हालेर अथवा हामीले नेट किनेर अथवा हामीले रिचार्ज हालेर वाइफाई जोडेर त्यो मोबाइलको लागि चाहिँ पैसा इन्भेस्ट गरि नै राखेको हुन्छौँ। तर त्यसलाई हामीले के गर्छौँ भन्दाखेरि युटिलाइज गर्न जान्दैनौँ कि। यदि युटिलाइज गर्न जान्ने हो भने त्यो मोबाइलबाट पनि हामीले सजिलै पैसा कमाउन सकिन्छ होइन। कसरी हो त भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई बुझाउँदैछु। तपाईँले के गर्नुहोस् भन्दाखेरि कुनै पनि तपाईँको आफ्नो स्किललाई चाहिँ अब तपाईँले सोसियल मिडियामा निकाल्नु पर्यो। त्यसको लागि तपाईँले के गर्नुहोस् भन्दाखेरि सिर्फ एउटा च्यानल बनाउनुहोस् अथवा फेसबुक पेज बनाउनुहोस्, कुनै पनि एउटा सोसियल मिडियाको चाहिँ एकाउन्ट क्रिएट गर्नुहोस् होइन। सकभर चाहिँ म तपाईँहरूलाई के रिकमेन्ड गर्छु भने एज अ म युट्युबर भएको कारणले गर्दा चाहिँ तपाईँले पनि एउटा युट्युब खोल्नुहोस् होइन, युट्युब च्यानल खोल्नुहोस्। जस्ट तपाईँले युट्युब च्यानल खोल्नुहोस्, युट्युब च्यानल खोलेपछि तपाईँले केही पनि गर्नु पर्दैन, यसलाई जस्ट सेटअप गर्नुहोस् होइन। त्यसपछि तपाईँले सेटअप गरिसकेपछि यसको लागि तपाईँले चाहिँ क्राइटेरिया भनेको 4000 वाच टाइम र 1000 सब्सक्राइब चाहिँ कम्प्लिट गर्नुपर्छ जब तपाईँले चाहिँ युट्युबबाट चाहिँ अर्निङ गर्नुको लागि। र यो एकदमै सजिलो छ होइन। तपाईँले चाहिँ काम गर्दै गएपछि तपाईँको 1000 सुरु सुरुमा 1000 कम्प्लिट गर्न गाह्रो होला होइन, तर पछि तपाईँले काम गर्दै गएपछि तपाईँको सब्सक्राइब पनि इन्क्रिज हुँदै जान्छ, तपाईँको भिडियोमा भ्युज आउँदै जान्छ, त्यसपछि तपाईँको सजिलैसँग च्यानल मोनिटाइज हुन्छ। मैले तपाईँहरूलाई यो सब किन भनिरहेको छु भने मैले पनि भर्खरै मात्रै मेरो च्यानल दुईटालाई चाहिँ मोनिटाइज गरेको छु। किन गरेको छु भन्ने कुरा भर्खरै मात्रै म तपाईँहरूलाई भन्दैछु। मैले च्यानल चाहिँ धेरै पहिला खोलिसकेको र पहिला पनि मैले चाहिँ पैसा चाहिँ विथड्र गरिसकेको, तर अन्तिममा चाहिँ मैले चाहिँ काम गर्दै जाँदाखेरि चाहिँ कुनै बाई मिस्टेक चाहिँ मैले रियुज कन्टेन्ट पाएँ दुइटै च्यानलमा र मेरो रियुज मोनिटाइज चाहिँ रियुज भएको थियो होइन। जब मोनिटाइज रियुज भएपछि चाहिँ त्यसपछि अर्निङ हुँदैन। यो चाहिँ कस्तो भने युट्युबमा जेन्युन तरिकाले काम गरिँदैन, युट्युबको खिलाफ अब नहुने कामहरू गरिन्छ, अर्थात् अरूको भिडियोहरू चाहिँ कपी गरिन्छ। यस्तो कुनै पनि युट्युब सम्बन्धी चाहिँ उल्लङ्घन गर्ने काम गरियो भने चाहिँ यस्तो खालको समस्या चाहिँ आउँछ। त्यही भएर तपाईँले चाहिँ युट्युब च्यानल खोलिसकेपछि तपाईँले जेन्युन तरिकाले चाहिँ काम गर्नुहोस्, आफ्नै स्किल जे जे छ त्यो चाहिँ युट्युबमा हाल्नुहोस्, युट्युब भिडियो बनाएर गर्नुहोस्। तपाईँसँग चाहिँ के के छ कला, ब्लगदेखि लिएको हरेक कुरा तपाईँले चाहिँ युट्युबमा अहिले हाल्न सक्नुहुन्छ। त्यही तपाईँको भिडियोले तपाईँलाई युट्युबले पैसा सजिलैसँग घरमा बसी बसी बिना इन्भेस्टमेन्ट चाहिँ तपाईँलाई युट्युबले सजिलैसँग पैसा दिनेछ। यो कुरा मैले तपाईँहरूलाई जानकारी गराउनुको उद्देश्य नै मेरो यही हो कि युट्युबबाट चाहिँ तपाईँले चाहिँ बिना इन्भेस्टमेन्ट पैसा कमाउन सक्नुहुन्छ, तर तपाईँले चाहिँ काम गर्नुपर्छ होइन। जस्तै कि तपाईँले एउटा लगाव हुनुपर्छ तपाईँमा चाहिँ कि म युट्युबबाट चाहिँ कमाउन सक्छु भन्ने खालको एउटा चाहिँ हुनुपर्छ जोस। तपाईँसँग कुनै कला जेसुकै भए पनि तपाईँको कला चाहिँ युट्युब मार्फत तपाईँले चाहिँ अपलोड गर्नुभयो र युट्युब च्यानल बनाएर तपाईँले प्रोफेसनल बनाउनु भयो र तपाईँले युट्युबको क्राइटेरिया जुन 1000 सब्सक्राइबर र 4000 वाच टाइम कम्प्लिट गर्नुभयो भने तपाईँले सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ र मैले पनि भर्खरै मात्रै फेरि पनि मेरो दुईवटा च्यानललाई चाहिँ मोनिटाइज गरेको छु। जुन मेरो च्यानलमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, एक दिनमा चाहिँ तपाईँले यहाँ देख्दै हुनुहुन्छ, यो मेरो सानो च्यानलको चाहिँ मैले तपाईँहरूलाई अर्निङ पनि यहाँ देखाइराखेको छु होइन। एक दिनमा चाहिँ तपाईँले चाहिँ एराउन्ड 2-3 डलर चाहिँ यहाँ आइरहेको छ होइन। अब जस्तै कि हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ अब यता मेरो अर्को ठुलो च्यानल छ, यसको मैले अर्निङ देखाउन चाहन्न है। त्यस्तै तपाईँले चाहिँ यो चाहिँ 100 डलर तपाईँको कम्प्लिट भएपछि तपाईँको पैसा चाहिँ ब्याङ्कमै विथड्र गरिदिनेछ युट्युबले होइन। अब ब्याङ्क सेटअप चाहिँ कसरी गर्ने भन्ने कुरा तपाईँलाई थाहा छैन भने मैले त्यो भिडियोहरू पनि बनाएको छु होइन। तपाईँले युट्युब च्यानल खोलिसक्नुभयो र तपाईँको क्राइटेरियाहरू सबै पुरा भयो, मोनिटाइज भएर ब्याङ्क चाहिँ कसरी चाहिँ हामीले चाहिँ गर्ने, जस्तै ब्याङ्क सेटअपहरू भन्ने कुरा पनि मैले तपाईँहरूलाई भिडियो बनाएर दिएको छु। सो तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि पक्कै पनि एउटा सोसियल मिडियामा चाहिँ युट्युबमा चाहिँ काम गर्ने उत्साह जगाउनुहुन्छ होला भन्ने आशा गरेको छु। र तपाईँले चाहिँ जिरो इन्भेस्टमेन्टमा यसरी तपाईँले चाहिँ घरै बसी बसी पनि सजिलोसँग पैसा कमाउन सक्नुहुन्छ। त्यसको लागि थोरै बहुत चाहिँ तपाईँले मेहनत गर्नुहोस् होइन। युट्युबको लागि तपाईँले सुरुमा थोरै मेहनत गरेकोले तपाईँलाई चाहिँ भोलि गएर अन्तिमसम्म पनि तपाईँले चाहिँ सजिलैसँग घरमा बसी बसी पैसा कमाउन सक्नुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु। वेल साथीहरू, तपाईँहरूलाई चाहिँ।